समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
2 वर्षको कार्यकाल तय गरेर आउने गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको निर्वाचन यही जुलाई 6 का लागि तय गरिएको छ। उम्मेद्वारहरू भेटघाट र आफ्नो भोट ब्याङ्क सुनिश्चित गर्नका लागि अस्ट्रेलियाको विभिन्न स्टेटको भ्रमण पनि गर्दै हुनुहुन्छ। नमस्कार, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको निर्वाचन नजिकिँदै गर्दा हामीले केही अन्तर्वार्ताहरू निर्वाचनसँग सम्बन्धित प्रस्तुत गर्दैछौँ। गैर आवासीय नेपाली संघको यसपालिको निर्वाचनबाट सचिव पदका लागि आफ्नो उम्मेदवारी दिनुभएका सरोज पाण्डे आज हामीसँग कार्यक्रम नेपाल टकमा हुनुहुन्छ। सरोज पाण्डेज्यूलाई एनसीसी सेक्रेटरी सचिवका लागि किन भोट दिने र उहाँको के छ त भिजन, आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि सचिव पदका उम्मेद्वार सरोज पाण्डे। सरोज, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you Madanji.
आरामै हुनुहुन्छ?
आरामै, नमस्ते।
सरोज पाण्डेजी,
एकछिन, तपाईँले welcome फेरि गर्नु त। त्यति welcome स्वागत मात्रै गर्नु।
स्वागत मात्रै गर्नु न। दुर्गाजी फोन।
सरोजजीलाई स्वागत गर्न चाहन्छु भने त एक सेन्टेन्स मात्रै बोल्नु, म गाँसिहाल्छु।
सचिव पदका उम्मेद्वार सरोज पाण्डेजीलाई स्वागत गर्न चाहन्छु। सरोजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madan.
सरोज पाण्डेजीको उम्मेदवारी सचिव पदका लागि किन?
सर्वप्रथम त म सबैलाई दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। लास्ट 2 इयर्समा पनि यही नै कोठा थियो, यसरी नै यहाँ कुरा भएको थियो अनि तपाईँहरूले माया गरिदिनु भयो, भोट हालिदिनु भयो, चुनाव जितियो पनि, काम गरे जस्तो लागिरहेछ, काम गरी पनि रहेको छु। अब सचिव पद त अलरेडी म स्टेटको जोइन्ट सेक्रेटरी भएर काम गरिरहेको, अब चाहिँ म एनआरएनएको भित्र एउटा बसेर भित्र पनि तपाईँको सारा अस्ट्रेलियालाई जोड्ने गरी, सबै स्टेटलाई जोड्ने गरी भित्री रूपमा चाहिँ बसेर काम गर्न चाहिँ के हुने रहेछ, जति पनि आफ्नो नलेज, आफ्नो स्किल, आफ्नो एक्सपिरियन्सलाई चाहिँ अब यो संस्थालाई चाहिँ यो संस्थामा चाहिँ कसरी मान्छेलाई जोड्न सकिन्छ, कसरी यसको हितको लागि काम गर्न सकिन्छ भनेर चाहिँ गर्नको लागि चाहिँ मैले मेरो उम्मेदवारी दिएको हो।
यो सकिन लागेको कार्यकालमा तपाईँले एससीसी जोइन्ट सेक्रेटरीका रूपमा काम गरिसक्नु भएको छ। कस्तो रह्यो तपाईँको अनुभव अनि उपलब्धिहरू?
अब साँच्चै भन्नुपर्दा अब मान्छेको आफ्नो क्यारेक्टर पनि हुन्छ। मलाई चाहिँ साथीभाइ भेट्ने, नयाँ मान्छेसँग कुराकानी गर्ने, एउटा समुदायलाई जोड्ने आफ्नो त्यो बानी पनि भएको हुनाले चाहिँ रमाइलो लाग्यो, राम्रै भयो, केही तितामिठा कुराहरू सिक्ने मौका पाइयो।
काम गरियो, सबै साथीहरूसँग हातेमालो गरेर अगाडि बढियो, त्यसरी नै गरिरहेको छौँ।
सचिव पदका लागि त अन्य पनि उम्मेदवारहरू देखिन्छन्, तपाईँलाई नै किन चुन्ने त?
अब यसको लागि के छ भन्नुहुन्छ भने मैले चाहिँ अब यो समयको माग अनुसार जसरी हाम्रो यो पुरानो ट्रेडिसन एउटा अग्रज दाजुहरूले गर्दै आइराख्नु भएको छ, यसलाई पनि राखेर र एउटा नयाँ भिजन, एउटा नयाँ चाहिँ वेमा लाने चाहिँ मेरो चाहिँ विचार छ।
हजुर,
मसँग दुई तिनवटा एजेन्डा छ। म त्यस्तो धेरै एजेन्डा बनाउने, यो गर्छु त्यो गर्छु भन्दा पनि म एउटा प्र्याक्टिकल एउटा यो अहिलेको परिस्थितिलाई चाहिँ बुझेर मेरो चाहिँ तिनवटा जस्तो एजेन्डा मैले लिएर आएको छु।
के हुन् ती एजेन्डाहरू?
अब त्यो एजेन्डाहरू चाहिँ सर्वप्रथम मैले चाहिँ जति पनि यसमा चाहिँ मैले मेरो सर्वप्रथम चाहिँ जस्तै अब नयाँ कमरहरू हरेक वर्ष अब जस्तै तपाईँको एकाउन्टिङदेखि लिएर भयो, कुनै पनि फिल्डमा नयाँ नयाँ कमरहरू बिजनेस गर्न आउने, एउटा कामको लागि आउने, जे पनि आउने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा नलेजको कमी कमजोरी हुनसक्छ। जुन हाम्रो समुदायमा अलरेडी एक्सपर्टहरू हुनुहुन्छ, जुन यहाँ विगत 5-10 वर्ष 15-20 वर्षदेखि गरिराख्नु भएको छ, उहाँहरूलाई र नयाँ आउने कमरलाई चाहिँ एउटा जोड्ने माध्यम बन्ने छु भन्ने चाहिँ मलाई लागेको छ। त्यसरी नै म काम गर्नेवाला छु। र सेकेन्डमा चाहिँ मेरो के छ भन्नुहुन्छ भने अहिले साँच्चै हेर्ने हो भने मान्छे तपाईँको धेरैजसो यङ विद्यार्थी, विद्यार्थी पनि नभनौँ, सबै खाले विद्यार्थी, तपाईँको यहीँ बस्ने बासिन्दा सबैजना चाहिँ कुलतमा फस्ने, फर इक्जाम्पल भनौँ पोकरमा फस्ने या त कुनै ड्रग्समा फस्ने। यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ आत्महत्या गर्न पनि कति केसेसहरू हामीले देखिरहेको छौँ। यसलाई चाहिँ मैले नजिकबाट हेर्दाखेरि चाहिँ यो अवेरनेस प्रोग्राम अब गर्न त अस्ट्रेलियन गभर्मेन्टले गर्ने हो, त्यही पनि समुदायलाई कनेक्ट गर्दाखेरि अब म एउटा सचिव पदको उम्मेदवार भइसकेपछि मैले आज एउटा आह्वान के गर्छु भने मैले चुनाव जितेको खण्डमा त्यो पोस्टमा गएको खण्डमा चाहिँ तपाईँहरूलाई जे पनि कुरा त्यस्तो समस्या देख्नुहुन्छ कम्युनिटीमा, कोही ड्रग्समा फसेछ, कोही पोकरमा फसेछ, कोही केसैमा फसेछ, त्यसलाई चाहिँ मैले जोडेर अब मैले दिने एउटा गाइडलाइन हुन्छ, जस्तै मैले हेल्प डेस्क नम्बर दिउँला, अब मेन्टल्ली मोरल सपोर्ट गरौँला। अब म त अब सानो व्यापारी, अब अलिअलि कमाएको सकिन्छ भने दुई चार पैसा पनि दिउँला। कहिले कहिले यी सपोर्ट भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ एउटा आत्मीयताको सपोर्ट हुन्छ, जुन चाहिँ मान्छे अब जस्तै एक्लै भिक्टिम हुँदाखेरि चाहिँ त्यहाँ कोही पनि हुँदैन, त्यहाँ कोही पनि नहुँदाखेरि चाहिँ हामी छौँ, हामीले नै सबैलाई आफ्नो भनेर काम गर्छौँ। भोलि बिहान चुनाव हार्दै गर्दा पनि यो केही छैन, यति काम गर्ने मौकामा म कसैलाई पनि त्यस्तो यो पक्ष मेरो पक्ष, यो उसको पक्ष, यो फलानाको मान्छे ढिस्कानाको मान्छे भन्दा पनि सबैलाई एउटै नजरमा राखेर काम गर्नेवाला छु। त्यो चाहिँ मेरो दुईटा प्रमुख एजेन्डा भयो। अब तेस्रोमा चाहिँ मैले चाहिँ अब यो अहिलेको हाम्रो यो समाज अनुसार फर इक्जाम्पल गर्न त साथीहरूले गर्नुभएको छ, हामी धेरै ठाउँमा देख्छौँ होइन। अब जस्तै एउटा पेज खोल्नुहुन्छ, त्यो पेज खोल्दाखेरि चाहिँ अब काम घर भन्नुहुन्छ, काम कोठा भन्नुहुन्छ, जे भए पनि it's helping होइन, कसै न कसैले इनिसिएट गरेरै भएको हो। अब एनआरएनएमा भइसकेपछि मैले चाहिँ एउटा एनआरएनएको पेज बनाएर पेजको थ्रुबाट इम्प्लोयर इम्प्लोइ सबैलाई जोड्ने, किनकि एनआरएनए भनेको स्टेटको मात्रै त होइन, यहाँ त तपाईँको सबै स्टेटमा छन्, तपाईँको ब्रिस्बेनमा छन्, क्विन्सल्यान्डमा छन्, सारा अस्ट्रेलियाभरि छन्। त्यसलाई चाहिँ एउटा भूमिका, यसमा पनि म एउटा मिडलम्यान जस्तो भएर चाहिँ कनेक्ट गर्ने, काम चाहिनेलाई पनि त्यहाँ पोस्ट गर्ने, काम अब आवश्यक कसलाई अब काम चाहिने इम्प्लोयर र इम्प्लोइलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ, जोडिने काम गर्छ।
जोडिने काम गर्नुहुन्छ। यो तिनवटा भिजन अगाडि बढाउनु भएको छ। तपाईँको भिजनको लागि तपाईँलाई शुभकामना। तपाईँ संस्थामा लाग्नुभयो भने डेफिनेटली आफ्नो भिजनहरू इम्प्लिमेन्ट गर्नुहोला र त्यसको खबरदारी सबैजनाले गर्नुहुनेछ, होइन? अब कुराकानी गरौँ गैर अवश्य नेपाली सङ्घ अस्ट्रेलियामा चुनावका बेलामा निकै नै धेरै राजनीतिक चलखेल हुने गर्छ भन्ने सुनिन्छ, आरोप पनि लाग्दछ। मेम्बरसिप खरिददेखि लिएर चुनावका बेलामा राजनीतिक प्यानलसम्मका बन्ने गरेको चलन पनि पाइन्छ। तपाईँ त संस्थामै आबद्ध हुनुहुन्छ र फेरि निर्वाचनमा उठ्दै पनि हुनुहुन्छ। के हुँदो रहेछ त्यस्तो कुरो चाहिँ? के छ यो राजनीतिक चलखेल चाहिँ कस्तो हुन्छ, के राजनीति हुन्छ त्यहाँ संस्थाभित्र?
एकदम राम्रो कुरो गर्नुभयो तपाईँले। अब समस्या के छ भने एनआरएनएमा एउटा जमात छ, त्यो जमातमा चाहिँ कोही पोजिटिभ खाले एउटा कम्युनिटीको लागि काम गर्छु भन्नेवाला खाले हुनुहुन्छ, कोही आफ्नो व्यापार बिजनेस अगाडि बढाउँला कि भनेर हिँड्नुहुन्छ, कोही चाहिँ आफ्नो राजनीति चलखेल गर्नलाई आफ्नो हाबी बनाउन देखाउन खाले मान्छेको जमात छ। यो मैले यो 2 वर्षमा म त स्टेटमा उठ्दा मलाई त खासै थाहा थिएन, अहिले उठ्दाखेरि मैले देखेँ। अब मेरो एजेन्डा भनेको अर्को के हुन्छ भने जुन झोला बोक्ने प्रवृत्ति हाम्रो नेपालमा भएर हामी
तपाईँले देखेँ भन्नुभयो, के चाहिँ देख्नुभयो एक्ज्याक्टली, कस्तो के चाहिँ हुँदो रहेछ?
अब सबैले देखिरहेको त हो, मैले मात्रै होइन, होइन। अब तपाईँको अब मेम्बरसिपकै रूपमा पनि अब एउटै कार्डबाट 100 जना 150 जनालाई मेम्बरसिप बनाउने, खास त हाम्रो कन्स्टिट्युटमा चाहिँ के लेखेको छ भने, सरी कन्स्टिट्युसनमा चाहिँ के लेखेको छ भने एटलिस्ट फ्यामिली मेम्बरलाई मात्रै बनाउने, फ्यामिली मेम्बर त 150 जना 200 जना त हुँदैन नि यहाँ।
12,000 मेम्बर हुनुहुन्छ, तपाईँ कार्यकारी पदमा बस्नु भएको छ, तपाईँले देख्दा देख्दै त्यो समाधान गर्न सक्नु भएन भने मेम्बरले के आशा गर्ने?
अब म त जुनियर छु, त्यही भएर त अब भाइटल पोस्टमा जान्छु। यी कुराहरूलाई म हटाउने प्रयास गर्छु। जुन हामीभन्दा अगाडिका जेनेरेसनका दाजुहरूको जुन मेन्टालिटी छ यसलाई अलिकति क्लियर अप क्लिन गरेर युथलाई इम्पावर गर्ने चाहिँ मेरो मेन एजेन्डा हो। त्यसैले अहिले हाम्रो तपाईँ लाइनमा हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ तपाईँ साथी तलका नयाँ आउने साथीहरूलाई हेर्न सक्नुहुन्छ, युथ काम गरिसकेका मान्छे, काम गरिरहेका मान्छेहरू छन्। जस्तै हाम्रो अब रोशन भाइ छन्, यिनी अब कम्युनिटीको लागि काम गर्छन्, युथको लागि काम गर्छन्। त्यस्तै गरी धेरै छन् साथीहरू त्यस्ता, होइन। यिनीहरूलाई चाहिँ अब इम्पावर गरेर
तर यो कार्यकारी पदमा उठ्दाखेरि नि, र विशेष गरी प्यानलको थ्रुबाट जाँदाखेरि सदस्यहरू बनाउनु पर्छ अरे, तपाईँले कति सदस्य बनाउनु भयो?
मैले 91 जना बनाएको छु, मसँग त्यो लिस्टै छ र हरेक लिस्टलाई तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, यो म उपलब्ध पनि गराइन्छु।
हजुर,
कसैलाई पनि सरोज पाण्डेले आफ्नो खल्टीबाट कार्ड घोटेर मेम्बर बनाएको छैन, I will guarantee you that. यही सोच छ सबै हामी क्यान्डिडेट सबैमा हुनु पर्यो। यो चुनाव जित्नु मात्रै होइन, यहाँ चुनाव जित्नु र हार्नु भन्ने कुरा होइन, यो त एउटा समाजमा काम गर्छु भन्ने यो बानी बिग्रियो। जस्तै घरमा त सबैजना बसे जस्तो बस्न सकिन्छ, बालबच्चा छन्, परिवारसँग बस्न सकिन्छ, यहाँ त अब समाजमा हिँड्ने काम गर्ने त्यो हुने रहेछ कसैलाई, होइन।
तपाईँको जुन प्यानल छ नि, तपाईँको प्यानल त्यो समूहको भिजन चाहिँ के हो?
अब भिजन चाहिँ अब यस्तो छ, भिजन चाहिँ मैले सबैको आफ्नो आफ्नो भिजन हुन्छ, ग्रुप भिजन हो।
ग्रुप भिजन होला, त्यही भएर तपाईँ ग्रुप बन्नुभयो होला, एउटा योजना होला, के हो त्यो ग्रुप भिजन?
अब यस्तो छ, तपाईँलाई मैले वास्तविक कुरा गर्दाखेरि चाहिँ एक्लै उठ्छु एक्लै गर्छु भन्यो भने अलिकति फितलो हुन्छ।
हजुर,
त्यही भएर कुनै न कुनै समूह, कुनै न कुनै ग्रुप चाहिँ जानुपर्ने हुन्छ, पक्रेर जानुपर्ने हुन्छ, होइन। अब त राजनीतिक पृष्ठभूमिको रूपमा हेर्नुहुन्छ भने अब के भनौँ, अब नेपाल छोडेर आएको 11-12 वर्ष भइसक्यो, भोट हालेको छैन। अब पृष्ठभूमि पहिला अब बुवा यस्तो हुनुहुन्थ्यो अरे, हजुरबा यो हुनुहुन्थ्यो अरे भन्नको बाहेक अरू कुनै विकल्पै छैन कि
ठिक छ। अब एनआरएनए को चुनावकै कुरा गरौँ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको चुनावको बेलामा यो चुनावको माहौल यस्तो बन्छ नि समुदायमा, यहाँको स्थानीय स्तरको निर्वाचनभन्दा ठुलो निर्वाचन र यसबाट जित्यो भने के के नहुने जस्तो प्रचारबाजी गरिन्छ, मान्छेहरू आफूले आफूलाई वरिष्ठ महसुस गराउँछन्।
न
त्यो आवश्यक छ?
त आवश्यक छैन।
किन त्यस्तो हुन्छ?
खै मलाई त लाग्छ यो कोही कोहीलाई मनोरञ्जन टाइम पास पनि गर्न यो खोज्ने बाटो जस्तो लाग्छ।
हजुर,
कोही कोहीलाई चाहिँ अब यहाँ मैले देख्छु साथीहरू कोही कोही मिलेर जाउँ मिल्नुपर्छ भन्ने छन् भने कोही कोही चाहिँ यो झगडा गराएर यो फटालेर
कसले गरायो त्यस्तो?
हिँड्ने। अब यो नामै तोक्ने भने त अब टेलिभिजन हेरिराख्नु भएको छ, समाजमा अब हिँड्ने अब धेरैलाई थाहा छ, अब नामै त नभनिहालौँ होइन। तर यस्ता मान्छेहरू छन्, त्यही भएर यस्तो प्रविधि हट्नुपर्छ, यस्तो कन्सेप्ट हट्नुपर्छ भनेर चाहिँ युथलाई इम्पावर गर्ने चाहिँ मेरो अर्को पनि एजेन्डा हो। त्यही भएर पनि
र राजनीतिक प्रविधि यो जुन संस्थाप्रति तपाईँले भने जस्तै नकारात्मक सोच राख्ने व्यक्तिलाई कसरी हटाउन सक्नुहुन्छ?
अब यस्तो छ, राजनीति त जेमा पनि हुन्छ, एउटा फ्यामिलीमा पनि हुन्छ, एउटा सानो समूहमा पनि हुन्छ। यो त अब यत्रो ठुलोको जमात हो होइन। राजनीति गर्न पाइन्छ, सही तरिकाले गर्नु पर्यो, त्यति
सही तरिकाले गर्न सक्नु पर्यो। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया यहाँको डायस्पोराको सबैभन्दा ठुलो एउटा संस्था हो, सामुदायिक संस्था हो र यो संस्थाले सबै समुदायको प्रतिनिधित्व बन्न सक्नुपर्छ होइन? समुदायको धेरै अपेक्षा पनि छ संस्थाप्रति। के गर्न सक्छ गैर आवासीय नेपाली सङ्घले र के गर्न सक्दैन, प्रष्ट भाषामा भनिदिनुहोस्।
हो। एकदम राम्रो क्वेसन गर्नुभयो। एनआरएनएमा अब तपाईँको अस्ट्रेलिया वाइड हेर्नुभयो भने there will be more than 180 200 members भनेपछि तपाईँको सबैतिरबाट समेटिन्छन्, सबै स्टेटबाट समेटिन्छन्, सबै जात जाति सबै भाषा भाषीका मान्छे समेटिन्छन्।
हजुर, हजुर।
यसले गर्दाखेरि एउटा राम्रो पक्ष के हो भने एउटा कुनामा बस्ने मान्छेले पनि आफ्नो दुःख आफूलाई त्यो निस्केको समस्या चाहिँ राख्न पाउने चाहिँ माध्यम भयो के। त्यही भएर that's why NRNA is good, there is a platform.
र के गर्न सक्दैन यो संस्थाले समुदायको लागि?
सक्न त अब साँच्चै भन्ने अनि कसैको अब मोर्गेज तिर्न सक्दैन, कसैलाई अब त्यत्तिकै पैसा दिन सक्दैन, दुःख पर्दा अब गरिरहेको छ, विद्यार्थीको हितको लागि नबनेको भए। अब म यो सानो एउटा पृष्ठभूमि राख्छु।
हजुर।
एनआरएनए बनेको चाहिँ खास यसको मुख्य एजेन्डा भनेको चाहिँ नेपाल छोडेर बाहिर बस्ने मान्छेलाई हामी जस्तालाई चाहिँ नेपालसँग कनेक्ट गर्ने एउटा यो आत्मीयता भावना राख्ने, हाम्रो सेकेन्ड जेनेरेसनलाई पनि जोड्ने एउटा माध्यम हो। अब यसैलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ
यो माध्यममा जाने क्रममा उम्मेदवारीको लागि होडबाजी चल्ने गर्छ र चुनावका बेलामा उम्मेदवारहरूको प्रशस्त पैसा पनि खर्च हुन्छ भनिन्छ।
गर्छन्।
कति खर्च हुन्छ, के केमा खर्च हुन्छ सरोजजी उम्मेदवारी हुनको लागि?
अब खर्च त उम्मेदवारी अब इन्टर स्टेट, अब म सचिवको पोस्टमा सबै स्टेट इन्टर स्टेट जानुपर्छ, जानु पनि पर्छ, किनकि उहाँहरू मेरो भोटर, मलाई अब भोट दिने भएपछि मान्छे को के हो त यसको एजेन्डा सुन्नु त पऱ्यो मान्छेले, यत्तिकै जो पायो त्यसलाई भोट हालेर त भएन।
हजुर।
अब त्यसमा खर्च हुन्छ, प्लेन टिकट काट्नु पऱ्यो, गएर एक दिन दुई दिन होटलमा बस्नु पऱ्यो, तपाईँको एउटा स्टेट हिँड्दा केही नभए 800-900 1000-1200 डलर त मिनिमम खर्च हुन्छ।
तपाईँको अहिलेसम्म चुनावकै लागि भनेर कति जति खर्च भयो
मेरो अहिलेसम्म म मेलबर्न गएको छु, 950 डलर खर्च भयो र
टोटलमा अहिलेसम्म?
मेरो र मेरो वाइफको मेम्बरसिप कार्डको लागि 50 डलर खर्च भयो, मेम्बरको लागि अराउन्ड 1000 रुपियाँ खर्च भएको छ।
भनेको अहिलेको 1200-1300 मात्रै खर्च भएको छ होइन? भनेपछि जस्तै अब तपाईँले देखिने चिज गर्नुभयो, कति अन्य खर्चहरू पनि छन् होला त्यहाँ होइन?
अन्य खर्च यस्तो छ, यो चुनावी माहौललाई खास साथीहरूले कसरी पनि अब हेर्नुहोस्, अघि मैले भनिहालेँ यहाँ नेगेटिभ पोजिटिभ सबै खाले मान्छे हुनुहुन्छ होइन।
हजुर।
अब साथीहरू कोही कोहीले त्यही हो, तपाईँहरूले डिजर्भिङ क्यान्डिडेट
डिजर्भिङै भनिरहँदाखेरि पैसा खर्च गर्न नसक्नेले त त्यो तपाईँको गैर आवश्यक नेपाली सङ्घको प्रतिष्ठित पदमा उम्मेदवारी दिन सक्ने रहेनछ भनेपछि।
तपाईँ त होइन, त्यो त्यस्तो पनि भन्नु मिल्दैन, त्यो पनि भन्नु मिल्दैन। म यही सिडनी बस्छु, म सिडनीको टेलिभिजन अगाडि आएर बोल्न त सकेँ नि त, मैले एउटा भन्न त सकेँ, त्यो जानी नजानी त मेरो कुरा हो, त्यसरी पनि लिनु मिल्दैन, आफ्नो स्वइच्छा हो।
हजुर हजुर।
म चाहिँ अब एउटा नेसनल क्यान्डिडेट भएको हुनाले चाहिँ म 100% आउँछु, म सबै स्टेटमा जाने मेरो आफ्नो एउटा व्यक्तिगत इच्छा भएको भएर पनि म जान चाहेको हो।
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौँ। सबै बहसको उद्देश्य भनेको तपाईँको उम्मेदवारीसँग जोडिएको छ। तसर्थ अन्तिममा त म तपाईँका समस्त भोटरलाई भनिदिनुहोस्, तपाईँलाई भोट किन दिने?
म तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर म नमस्कार गर्छु। म लास्ट इयर पनि अघि भने जस्तै यही ठाउँबाट बोलेको थिएँ। मूल्याङ्कन गर्ने तपाईँहरूले हो। यो 2 वर्षमा सरोज पाण्डेले कति ठाउँमा काम गर्यो, के गर्यो भन्ने मूल्याङ्कन पनि तपाईँहरूले देखिराख्नु भएको छ। अब त्यसैलाई विचार गरिदिनुहोस्, होइन काम गर्ने मान्छे हो यो ठिक छ भन्नु सोच्नुहुन्छ भने भोट हालिदिनुहोस्, होइन यो अब काम छैन भन्नुहुन्छ भने तपाईँहरूको डिसिजन हो। त्यही नै हो मेरो कुरा।
हस् त, तपाईँको उम्मेदवारी, तपाईँको यो निर्वाचनका लागि शुभकामना, धन्यवाद।
Thank you, thank you.
उहाँ हुनुहुन्छ सरोज पाण्डे, गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको यही जुलाई 6 मा सम्पन्न हुन गइरहेको निर्वाचनबाट सचिव पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र उहाँको भिजन के हो, उहाँलाई भोट किन दिने र उहाँले जितेको खण्डमा के गर्नुहुन्छ लगायतका विषयमा कुराकानी गर्नका लागि आजको कार्यक्रममा निम्तायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खला हेरिदिने तपाईँ समस्त दर्शकलाई आभार, आजका हाम्रा अतिथिलाई आभार। हवस् त, नमस्कार।